अब प्रधानमन्त्री राष्ट्रपति हुन लायक पात्र पनि त त्यहाँबाट आउँदै हुनुहुन्छ। समुदायकै कुरा गर्ने भने, गायकको कुरा गर्ने भने राई is king, अर्थात् राजेश पाल राईज्यूको तुलना कसैसँग पनि हुँदैन। मेयर हर्क साम्पाङको कामलाई यहाँ देखि साथ सहेको छैन नस्लवादीहरूले। त्यस कारणले गर्दाखेरि यो नस्लवादी झुसिलो डकार कसैले पनि डकार विभाजित गर्ने काम कसले गरिरहेको छ? कहिले धर्मको नाउँमा, कहिले जातिको नाउँमा, कहिले भाषाको नाउँमा, कहिले भेषको नाउँमा। धान नाच गर्दा उनीहरू भेट्दाखेरि विवाह अगाडि नै सबथोक गर्छन्। के भन्न खोजे यो? के हो यो भने? यसको आशय के हो?
त्यसको अर्थ चाहिँ के हो त? ठ्याक्कै भनिदिनुहोस् न
होइन, अनेक आशय हुन्छ।
त। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते र ह्याप्पी तिहार सबैलाई। तर हाम्रो ओठबाट हाँसो लुटिएको छ र जाजरकोट र पश्चिम रुकुमको पीडाले हामी आक्रान्त भएका छौँ।
हजुर,
त्यहाँ भूकम्पबाट ज्यान गुमाउनु हुने सयौँ व्यक्तित्वहरूप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन र परिवारजनप्रति गहिरो शोक संवेदना र जो जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना। अब रेस्क्यु मिसन चलाउनु छ र रिकन्स्ट्रक्सनको कुरा छ। उद्धार, राहत र पुनर्निर्माणमा राष्ट्र एउटा सङ्कल्प लिएर जुट्नुपर्ने बेला भएको छ। यस्तो बेलामा कसले कोसँग नाता गाँस्यो, को कहाँ हिँड्यो, कसले कोसँग विवाहको तमसुक गर्यो, कसले च्यात्यो, कुन हाउडे आएर मेडिकल माफिया आएर के भन्छ भन्ने कुरामा हामी बहकिनु हुँदैन। हामीले बोल्ड डिसिसन लिएर अगाडि बढ्नुपर्ने बेला हो। र जहाँसम्म मलाई लाग्छ तपाईँले नाम लिएका आदि इत्यादि को को पात्रहरूको विषयमा मैले खासै चासो पनि दिन्न, त्यो जरुरी पनि छैन।
केही दिन अगाडि मात्रै सामाजिक अभियन्ता तारा बरालले दिएको अभिव्यक्तिले अहिले विभिन्न सामाजिक सञ्जालले तातिराखेको छ। यहाँनिर एउटा जातीय युद्ध नै होला जस्तो भइराखेको अवस्था छ, जो चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। पूर्वमा, हाम्रो पूर्वमा राई लिम्बू जो धान नाच्छन्, ती धान नाच्नेहरूले धान नाच्दाखेरि जाँदाखेरि कहिले यहाँ जान्छन्, कहिले उहाँ जान्छन्, उहाँले धान नाच्दै गर्दाखेरि उहाँले गर्नुपर्ने सबै काम गर्छन् र उहाँको घर परिवारले पनि उहाँलाई केही वास्ता गर्दैनन् भन्ने कुरा गरिराख्नु भएको थियो। यसलाई यहाँले कसरी हेर्नुभएको छ? धान नाच्दाखेरि सबै गर्छन् भन्नुको अर्थ के हो? यहाँले कसरी बुझ्नुहुन्छ यसलाई?
अब नसिए सोचले ओतप्रोत भएकाहरूको दिमागमा जहिले पनि एकल जातीय चिन्तन हुन्छ। आफू श्रेष्ठ जातिका हौँ, हामी सबैभन्दा ठुला कुल खलकमा जन्मिएका हौँ, अरू हाम्रा रैती हुन्, दास हुन् भन्ने ठकुरीपन्थी चिन्तन वा यो ब्राह्मणवादी सोच, दुःखका साथ भन्नुपर्छ, म ब्राह्मण कुलमा जन्मिए पनि मेरो दिमागमा कहिले पनि ब्राह्मणवादी सोचले ताण्डव गरेन र त्यो खालको सोचले ओतप्रोत भएका मानिसहरूमा हर हमेसा होमोजिनियस अथवा हेटेरोजेनियसको कुरा गर्ने हो भने होमोजिनियस चिन्तन हुन्छ, हेटेरोजेनियस चिन्तनलाई उनीहरूले एक हिसाबले भन्नुपर्दा
होइन, यत्रो व्याख्या गरिबस्दाखेरि दर्शकहरूले नबुझ्नु होला, सिधा भनिदिनुहोस्। उहाँले भन्न खोज्नुभएको धान नाच्दाखेरि उहाँहरूले जे पनि गर्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, जे पनि गर्दाखेरि उहाँहरूलाई उहाँको परिवारले वास्तै गर्दैन भन्नु खोजेको चाहिँ के हो त?
ए बाबा, मैले हिजो स्ट्याटस पनि लेखेको छु, सुन्नु सुन्नु सुन्नु, म भन्छु तपाईँलाई, मैले स्ट्याटस पनि लेखेको छु हिजो, तपाईँले पढ्नुभयो होला।
त्यसको भन्नुको अर्थ चाहिँ के हो त?
र सेवारो सेवा भन्दै धान नाच नाच्ने अथवा पालम गाउने र यो महान संस्कृतिलाई, किराँत सभ्यतालाई अगाडि बढाउनु हुने देशभक्त राई लिम्बू चेलीहरू जस्तो इमान्दार, असल, कर्तव्यनिष्ठ, पतिव्रता, चरित्रवान मैले मेरो सङ्गतले देखेसम्म अरूलाई कमै देखेको छु र महान मूलवासीहरूमा त्यो भावना छ, त्यो दृढता छ। तर अब धान नाच गर्दा उनीहरू भेट्दाखेरि विवाह अगाडि नै सबथोक गर्छन्। के भन्न खोजे यो? के हो यो भने? यसको आशय के हो?
त्यसको अर्थ चाहिँ के हो त? ठ्याक्कै भनिदिनुहोस् न त।
होइन, अनेक आशय हुन्छ। योभन्दा अगाडि मैले सिलिचुङ टिभीमा एउटा भिडियो हेरेको थिएँ, त्यहाँ प्रस्तुता इन्द्र जिजी विशालले तथ्य र तर्कसहित वज्र ठिङ्गा भएर धारा प्रवाह रूपमा इतिहासका अन्वेषण गरेर धेरै तथ्यहरू प्रमाणसहित राख्नु भएको थियो र त्यो ग्रुप स्तब्ध भएको मैले देखेको थिएँ। मैले तपाईँलाई के भनौँ भने त्यो होच्याउन खोजेको हो कि के गर्न खोजेको हो भन्ने कुरो चाहिँ पहिला प्रश्न हुनु पर्यो। हुन त स्ट्याटस पनि लेखेर खण्डन गरेको अवस्था छ, तर पनि सन्तोषजनक उत्तर त आएको छैन। बाहुन छेत्री भनेर अनि राई लिम्बू भनेर विभेद किन गर्नु पर्यो? किनभने जसको चरित्र इज्जत छ त्यसले जहिले पनि जातीय कुरो गर्दैन। जाति
विभेदको कुरो नि, यहाँ त धर्म संस्कृतिमाथि एउटा प्रहार गरेको शब्द भनेर चाहिँ यहाँनिर एउटा जाति त्यो भड्काउ अभिव्यक्ति भनेर यहाँनिर सामाजिक सञ्जाल तातिराखेको अवस्था छ।
हो अब हो, त्यो भड्काउपूर्ण अवस्था किन आयो, किन त्यसरी अभिव्यक्ति दिनु पर्यो?
तारा बरालले भड्काउनै खोजेको हो त।
होइन, मेरो विचारमा कुनै पनि जाति विशेषको कुरा गरेर समाजलाई उद्वेलित बनाउनु हुँदैन। आज समाज विभाजित गर्ने काम कसले गरिरहेको छ? कहिले धर्मको नाउँमा, कहिले जातिको नाउँमा, कहिले भाषाको नाउँमा, कहिले भेषको नाउँमा, यो ढङ्गको बवन्डर किन चलिरहेको छ? र तपाईँलाई एउटा सम्झना गराउँछु, the Clash of Civilization and Remaking of World Order written by Samuel P Huntington. हन्टिङटनले के भनेका छन् भने अमेरिकाले अब आफ्नो वैश्विक वर्चस्व, ग्लोबल डोमिनेसन बचाउने हो भने, विश्वमा उसको प्रभुत्व र साम्राज्य कायम गर्ने हो भने सभ्यताहरूको लडाइँ गराउनुपर्छ, भाषा, जाति, वर्ण, लिङ्गमा लडाइँ गराउनुपर्छ भनेको छ। एकातिर महान मेयर राई समुदायबाट आउनुभएको, किराँत समुदायबाट आउनुभएको महान मेयर हर्क साम्पाङको कामलाई यहाँ देखि सहेको छैनन् नस्लवादीहरूले। त्यस कारणले गर्दाखेरि यो नस्लवादी झुसिलो डकार कसैले पनि डकार्ने काम नगरौँ। योभन्दा अगाडि भगवती पाण्डेको यत्रो प्रकरण भएको हामीलाई थाहा छ। महान तामाङ समुदायलाई उहाँले जसरी विस्मरण गर्नुभयो, राई, गुरुङ, मगर, तामाङ, हामी बाहुन छेत्री सबै एक ढिक्का भएर त्यो कलङ्क विरुद्ध लडेका थियौँ, त्यो कलङ्कित अभिव्यक्ति विरुद्ध हामी एक ढिक्का भएका थियौँ, आन्दोलन गरेका थियौँ। र त्यो प्रवृत्ति अहिले पनि यो वा त्यो प्रकारले मत्थर नभइकन संविधान विरोधी एक हिसाबले गैर संवैधानिक ढङ्गले त्यो चिहानबाट जाग्न खोजेको अवस्था छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामी सबै we are all Nepalese पिपलको भावना र विचारबाट गाइडेड हुनुपर्छ। यो देशको जाति, भाषा, लिङ्ग, वर्ण आदि त सांस्कृतिक सम्पदा हो। युनेस्कोले समेत विशेष रूपमा रिकग्नाइज गरेको छ। महान किराँत सभ्यताको आफ्नै परम्परा छ। सुम्निहा, एकछिन सुम्निमा पारुहाङको त हामी मूर्ति नै बनाउँछौँ भनेर आदरणीय महान मेयर हर्क साम्पाङज्यूले घोषणा नै गर्नुभएको छ।
तर यहाँनिर मैले यहीँ थपेँ
अब मैले तपाईँलाई कसैको नाम लिन चाहन्न। अब विभिन्न खालका फन्डाका अन्डा कोराल्नेहरू को को छन्, के के छन् भन्ने हिसाब किताब पनि इतिहासले खोज्दैन। तर एउटा कुरा पक्का के हो भने धान नाच अत्यन्तै सभ्य सांस्कृतिक पर्व हो, त्यसप्रति हामी गर्व गर्छौँ। र अझ मैले देखेको कुरा के भने राई लिम्बू चेलीहरू जस्तो चरित्रवान, राम्रो, असल, अझ सबै मूलवासी चेलीहरू, राई, गुरुङ, मगर, तामाङ, लिम्बू सबै चेलीहरू, चेलाहरू, त्यो समुदायका व्यक्तिहरू हदै इमान्दार, देशभक्त, दयालु, साहसी, निडर र परिपक्व पनि हुन्छन् भन्ने मेरो बुझाइ हो। के बाहुन छेत्रीमा चाहिँ बिग्रिया छैनन्? बाहुन छेत्रीहरू अपवादमा बिग्रिया छन् कि छैनन्? त्यो उदाहरण हेरेर जाने हो। त्यस कारणले गर्दाखेरि यस्ता अफवाह फैलाउने, कुनै पनि जातीय समुदायप्रति घृणा फैलाउने काम कसैले पनि गर्नु हुँदैन।
भनेपछि उहाँले घृणा फैलाउनु भएको।
होइन, अब उहाँले फैलाउनु भयो भएन मलाई थाहा छैन, तर मान्छेहरू किन स्तब्ध भए, किन क्षुब्ध भए, किन त्यो प्रति रियाक्टेड भए भन्ने कुरो त आएको छ नि त। र एउटा कुरा तपाईँलाई भनौँ, राई लिम्बूकै कुरा गर्ने हो भने यो देशमा अब प्रधानमन्त्री राष्ट्रपति हुन लायक पात्र पनि त त्यहाँबाट आउँदै हुनुहुन्छ। समुदायकै कुरा गर्ने हो भने, गायकको कुरा गर्ने हो भने राई is king, अर्थात् राजेश पाल राईज्यूको तुलना कसैसँग पनि हुँदैन। अहिले बाँचिरहेको गायकमध्ये उत्कृष्ट, सर्वोत्कृष्टै हुनुहुन्छ उहाँ। नारायण गोपालको परम्परा धानेर महागायकको उपाधि उहाँले लिनुभएको छ, राई is king. त्यसै गरी दयाहाङ राईको अभिनय हेर्नुहोस्, राजेश हमाल पछि खडेरी परेको नेपाली चलचित्रलाई उहाँले हराभरा बनाउनु भएको छ। चाहे जारीको कुरा गरौँ, चाहे अस्ति त्यो नाङ्गो गाउँको कुरा गरौँ, जुनसुकै पिक्चरमा पनि उहाँले सुपर डुपर हिट बनाउने क्षमता राखिरहनु भएको छ। मिरुना मगरको पनि त्यतिकै राम्रो भूमिका छ। अब विश्व साहित्य स्तरमा पुग्न सक्ने यदि अङ्ग्रेजीमा टाइममै अनुवाद भएको भए इन्द्रकुमार राईको, इन्द्रबहादुर राईको आज रमिता छ भन्ने कृतिले नोबल पुरस्कार पाउन सक्थ्यो भनेर उहिले अविनाश श्रेष्ठले कान्तिपुरमा आर्टिकलै लेख्नु भएको थियो। चाहे भाषामा भनौँ, साहित्यमा भनौँ, अब जस्तो गणेश रसिकको कुरा गरौँ, राई समुदायको एउटा कुलदीपक हुनुहुन्छ। त्यति मात्रै होइन, लिम्बू समुदायमा पनि सुभाष चन्द्र नेम्बाङ जस्तो एकदम राम्रो छविको राष्ट्रपति हुन लायक व्यक्तित्व हुन त उहाँ स्वर्गवासी भइसक्नुभयो, त्यस्तो शालीन धीर गम्भीर व्यक्तित्व आउनुभएको थियो। रत्नकुमार बान्तवा जस्तो महान शहीदको इतिहास छ। पवन चामलिङ राई, उहाँ वास्तवमा एउटा नेपाली भाषी हुनुहुन्छ, नेपाल मूल घर भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ सिक्किममा सर्वोत्कृष्ट, भारतकै सर्वोत्कृष्ट मुख्यमन्त्रीमध्ये एक भएर 25-30 वर्षसम्म उहाँले कति राम्रो सुशासन दिनुभयो, विकासको मूल फुटाउनुभयो। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूमा जुन प्रतिभा छ, क्षमता छ, खुबी छ, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र एकचोटि यो देशमा राई लिम्बू समुदायको व्यक्ति राष्ट्रपति प्रधानमन्त्री कमसेकम सुरुमा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यहीँबाट ली क्वान you जन्मिन्छ, त्यहीँबाट देङ स्याओपिङ र सी जिनपिङ जन्मिन्छ र धेरै राम्रो राम्रो साथीहरू राई लिम्बू समुदायमा हुनुहुन्छ। फेरि अर्को विश्वासको कुरा गर्ने भने मेरा जति पनि राई लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि साथीहरू हुनुहुन्छ, उहाँहरू हदै विश्वसनीय, मायालु, दयालु र परिआएको बेला मुठी खोलेर सहयोग गर्ने सहृदय हुनुहुन्छ। उहाँहरूमा कपट छैन, उहाँहरूमा देशभक्ति छ, लप्पन छप्पन छैन, दलाली छैन, चाकडी छैन, स्वाभिमान छ। मुखमा आएको कुरा उहाँहरूले रोक्नुहुन्न, बोल्नुहुन्छ, हक्की हुनुहुन्छ। मलाई धेरै मनपर्छ। म जहिले जहिले धरान जान्छु, इटहरी जान्छु, पूर्व जान्छु, मलाई काठमाडौँ फर्केर आउन धेरै मुस्किल पर्छ, किनभने त्यहाँका मान्छेहरूको हृदयमा दयाको गुराँस फक्रिएको छ। त्यो धनकुटाको त्यो माथि जाँदाखेरि भेलटार जाँदा कति आनन्द हुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ गुरुङ, मगर, राई, लिम्बू, तामाङ आदि इत्यादि जति पनि आदरणीय मूलवासीहरू हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूको इज्जत गरौँ, आदर गरौँ।
अब यो भन्दै गर्दाखेरि नि अब यो दसैँ तिहार पछाडि यो हामीलाई यो व्यवस्थाले हामीलाई चाहिएन, अब राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भनेर यहाँनिर विभिन्न अभियन्ताहरू लागिराखेका छन्। एकातर्फ हेर्ने हो भनेदेखि महेश बस्नेतले पनि 7 गते हामी कार्यक्रम गर्छौँ, कुनै व्यक्तिले गर्ने होइन भनिरहेछन् भनेदेखि एकातिर दुर्गा प्रसाईले पनि हामी 7 गतेदेखि कार्यक्रम गर्ने, राजा ल्याउने भनेर घोषणा गरिसक्नु भएको छ। एकातिर हेर्ने भनेदेखि माओवादीले हामीले 2 लाख उतार्छौँ भनिराख्नु भएको छ। यहाँनिर के, यहाँनिर एउटा युद्ध मचाउन खोजिएको हो कि के गर्न खोजिएको? तपाईँ पनि एमालेको कार्यकर्ता, एमालेको नेता हुनुहुन्छ, एमाले युवा नेता हुनुहुन्छ। यो 7 गतेको आन्दोलनलाई कसरी राख्नु भएको छ यहाँ?
यो देश त्यसलाई आन्दोलन भन्ने र त्यो आन्दोलनै होइन, होइन त्यो त एउटा
के हो त? देशव्यापी रूपबाट मान्छे उतारेर एउटा नारा जुलुस गर्नु भनेको त्यो आन्दोलन होइन?
होइन, आन्दोलनको उद्देश्य हुन्छ, आन्दोलनको लक्ष्य हुन्छ, आन्दोलनले एउटा गन्तव्य तय गरेको हुन्छ, नेतृत्व हुन्छ।
र दुर्गा प्रसाईले त राजा ल्याउनलाई आन्दोलन गर्न लाग्नु पऱ्यो।
होइन, तपाईँले नाम लिएका महानुभावको बारेमा मलाई व्यक्तिगत क्षुद्र टिक्का टिप्पणी गर्नु छैन।
जुन अहिले अभिव्यक्ति दिएर अहिले विवादमा आइराख्नु भएको छ, उहाँ पनि राजा ल्याउँछु भनेर लागिराख्नु भएको छ।
जो मान्छे मारवाडी हुने, मैले यो सबै बुझेको छु कि जो मान्छे मारवाडी हुने दिशामा अगाडि बढ्दा असफल भएको छ, जो आफै राष्ट्रको ऋण, ब्याङ्कको ऋण चुक्ता गर्न नसकेर अनेक खालको फन्डा मचाइरहेको छ, जो झुटको पुलिन्दा बोकेर हिँडेको छ, जसको शिरदेखि पैतालासम्म झुट बाहेक केही पनि छैन, पब्लिकलाई भ्रमित बनाउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने इतिहास हामीलाई थाहा छैन, हामीले बुझेका छैनौँ। युवा सङ्घको अध्यक्ष भइसकेको व्यक्तिले मलाई भन्नुभएको थियो, राष्ट्र ब्याङ्कमा 3 अरब रुपियाँ स्रोत नखुलेको पैसा खुलाइदिनु पर्यो, मेरो पैसा आएको छ विदेशमा भनेर जाँदाखेरि राष्ट्र ब्याङ्कको आदरणीय गभर्नर, क्लिन छविको गभर्नर महाप्रसाद अधिकारीले त्यसलाई खुलासा नगर्नु भएको हुनाले, त्यो रोक्का गर्नुभएको हुनाले आगो बनेको इतिहास हामीलाई थाहा छैन।
चोखो दुधले नुहाएको त यहाँ नेपालमा को चाहिँ छ र?
कहाँ हो? हिजो 1-1.5 बिघा जमिन मात्रै थियो होला, आज अरबौँ खरबौँ सम्पत्तिको धाक लगाउने अवस्था कसरी आयो? हिजो माओवादी जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा उहाँको होइन, सुन्नु न, यस्ता डिफेन्स नगर्नु के, दुःख तपाईँले पनि गर्नुभएको छ।
कमाउनु भयो, दुःख गर्नुभयो।
तपाईँसँग के छ? गाडी घोडा धन कति छ? मैले देखिरहेको छु। तपाईँ हातमुख जोड्न त समस्या छैन, तर तपाईँले एउटा मोटर किन्न सक्नु भएको छैन। तपाईँभन्दा के के कुरामा चाहिँ उनी योग्य छन् त? कहाँबाट रातारात धन बर्स्यो? त्यो अर्को सुनिल शर्मा भन्ने अरूलाई आरोपित गरेर हिँडेका छन्। 20 वर्ष 25 वर्ष अगाडिको रिक्सावाल भनेर आफैले भने होइन, 25 वर्ष अगाडिको भूतपूर्व रिक्सावालसँग यत्रो 25 अरबको सम्पत्ति कहाँबाट आउँछ? त्यस कारणले गर्दाखेरि सुन्नु, राज्य लुज भएर यिनीहरूको सम्पत्ति
आज त त्यही कुरा गर्ने भनेदेखि जति पनि शीर्षस्थित नेताहरू छन् नि, गाउँदेखि एउटा भुके चप्पल लाएर आएका नेताहरूका त अरबौँको सम्पत्ति चाहिँ कहाँदेखि आए?
अनि भुक्के चप्पल लाएर आएकाहरूको करोडौँ अरबौँ सम्पत्ति छ भने त्यसलाई पनि छानबिन गर्नुपर्छ, हामीले दया गर्नुपर्छ, माया गर्नुपर्छ।
त्यो खोजिराख्नु भएको छ उहाँहरूले।
उसले खोजेर हुन्छ, ऊ आफै उसको चाहिँ हिजो फ्याङ्लो झोला बोकेर पहाडबाट खाना हातमुख जोड्ने धौधौ परेर आएको मान्छे नेताभन्दा 50 गुणा बढी धन कहाँबाट आयो?
हिजो बाउबाजेका विदेश, बाउबाजेका
उनकै भाषामा भन्छु म, सुन्नु न मेरो कुरा, let me tail. 5000 करोडको सम्पत्ति छ भनेका छन्, 100वटा घर कहाँ छ? के अन्डरवर्ल्डले राख्ने थियो?
नेपालभरिमा 100 वटा घर छ भन्नुहुन्छ।
कहाँ आम्दानीको स्रोत के हो? नेपालको सबभन्दा ठुलो धनीकै बराबर विनोद चौधरीकै समकक्षमा उभिने उनको हैसियत कहाँबाट बन्यो? कतिवटा कारखाना थियो। त्यसकारण त्यो सम्पत्तिको स्रोत पहिला खोलाउनु पर्छ। अनि 7 कक्षामा पास गर्नको लागि चिट चोर्या, त्यो पनि असफल भई भन्ने होइन उहाँले। त्यसकारण यो सब कुरो जनतालाई वाकपटुतामा पारेर, वाकछल गरेर, अरूलाई हिप्नोटाइज गरेर आफ्नो दुनु सजाउने काम नगर्नुहोस्। पहिला आफ्नो चरित्र ठिक गर्नुहोस्। आन्दोलन हाँक्नको लागि पात्र र पात्रता चाहिन्छ, यो विषयमा धेरै डिबेट नगरौँ। र पहिला विशाल पण्डितलाई, विशाल पण्डित दुधले धोएका होइनन् होलान्, विशाल पण्डितलाई गाली गलौज गरेर मेडिकल माफिया भन्नु अगाडि विशाल पण्डितले सप्लाई गरेको 27 करोडको बिल भुक्तानी भयो कि भएन? त्यो बिल रोकेर राख्ने विशाल पण्डितले भनिरहेछन् त विभिन्न ठाउँमा। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आफू चाहिँ चुर्लुम्मै भ्रष्टाचार, अनाचार, दुराचार, यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाऊ भन्ने, अनि प्रेसिडेन्ट सी जिनपिङ र पुटिनले मलाई भेट्न बोलायो भन्ने हावादारी गफ गर्ने, 35 लाखको चस्मा दुबईको राजकुमारले दियो भन्ने, अनि त्यति मात्रै होइन वाहियात वाहियात कुरा गरेर हिँड्ने, यस्ता फन्टुस मान्छेको कुराको पछाडि लागेर हुन्छ। र
भनेपछि अब 7 गतेदेखि आन्दोलन हुँदैन, राजा आउँदैन।
यो 7-7 होइन, एउटा कुरा के भने नि, पूर्व राजा आफै सम्मानित नागरिक भएर अहिले नारायण निर्मल निवासमा बसिरहनु भएको छ, उहाँलाई यो कुनै टेन्सन लिनु छैन, लफडा लिनु छैन, उहाँले यी मान्छेहरू चिन्नुहुन्न।
उसो
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेकपा एमाले अख्तियार गरेको नीति, विचार, सिद्धान्त, जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको आधारमा हामी अगाडि बढिरहेका छौँ। हामी देशभक्त छौँ।
आफ्नो पार्टीले गरेको काम त जसले पनि राम्रै भन्छ, नराम्रो त कहाँ भन्छ नि त।
होइन, आफ्नो पार्टीभन्दा पनि पार्टीभित्र शुद्धिकरण गर्नुपर्ला। हाम्रो पार्टीभित्र पनि कतिपय त्यस्ता बाछिटाहरू लागेको होलान्, तर मूलभूत रूपमा, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा सही विचार लिएर अगाडि बढिरहेका छौँ। होला केही दिन सूर्यलाई ग्रहणले ढाक्ला, तर सधैँभरि यो बादल लाग्न सक्दैन, एक दिन घाम अवश्य पनि लाग्नेछ भन्ने आशा गरौँ। र यी विषयमा धेरै आल्तु फाल्तु विवाद गरिरहनु पर्ने जरुरी छैन। हरेक महिनाको क्यालेन्डरमा 7 गते आउँछ, त्यो जान्छ, कुनै ठुलो कुरो होइन।
र तपाईँलाई मैले यहीँनिर थोरै जोडेँ जाँदा जाँदै, जुन यो तारा बरालको विवाहको कुराले धेरै चर्चा लिएको थियो, अहिले फेरि भनिएको छ कि तारा बरालको विवाह असफल भयो भन्ने धेरै टिका टिप्पणी आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
कतिपय मिडियाले त विवाह नै भयो भनेर ठोकुवा गरेका थिए। अब यो मैले त त्यतिखेर पनि ल बधाई छ, शुभकामना छ, एकजना विदुर एकजना एकल महिला बाँधिनुहोस् लगन गाँठोमा भनेकै हो।
धेरै बधाई दिनेको धैर्य पनि लागेको थियो सामाजिक सञ्जालमा।
त्यो कागज सार्वजनिक भयो, त्यो तमसुक। अनि उहाँले पनि एउटा टेलिभिजन मिडियामा गएर ल हाम्रो बिहा हुने नै भयो भनेर भन्नुभयो एउटा लालीगुराँस अनलाइनमा। ती कुराहरू आयो, पछि एआइजी साहबले त्यसको खण्डन गर्नुभयो। अब उहाँको अनि अनलाइन न्युज पोर्टलमा पनि आयो। लगभग त्यो बेला जुन खालका फन्डाहरू निस्किएका थिए त्यसलाई छायामा पार्नको लागि यो सब नाटक प्रपञ्च गरिएको भन्ने टाइपको कुरा आयो। र अहिले लगभग दुवैजना टकटकिसकेका छन् र एआइजी साहबले बिहा नगर्ने जस्तो पूर्ण सङ्केत दिनुभएको छ। र उहाँले पनि, उहाँ बहिनीले पनि होइन अब विवाहबारीको लागि होइन, एउटा खालको सङ्कट टार्न त्यो गरेका थियौँ भनेर भनिसक्नु भएको छ। त्यसकारण तमसुक च्यातिएको अवस्था छ। अब त्यसलाई इनभ्यालिड इलिगल डकुमेन्टको रूपमा एआइजी साहबले हेरेको हुनाले यो विषयमा धेरै खुनकुत्रो गर्नु पर्दैन। अब हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस।
त्यही मात्रै भएको, अरू केही होइन।
होइन, आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्छौँ भन्नुभएको छ, स्वतन्त्र तरिकाले हिँड्छौँ भन्नुभएको छ। उहाँले मेरो छोराको बिहा गर्ने उमेर भएको छ, त्यो पनि कुमारी केटी, कहाँ अब यो उमेरमा म बिहा गर्छु भन्नुभएको छ उहाँले। अनि ताराजीले पनि होइन ठिकै छ, म पनि अब एक्लै सङ्घर्ष गर्छु भन्नुभएको छ। अब उहाँहरू दुवैलाई आफ्नो जिन्दगीलाई सही तरिकाले अगाडि बढाउने एउटा म्यान्डेट छ, त्यो खालको उहाँहरूको जिन्दगी अगाडि बढोस्, फलोस् फुलोस्, उहाँहरूलाई शुभकामना।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
Thank you.